तयारी जुन रूपमा गर्नुभएको थियो, त्यो सफलता पनि।
यस्तो अब गेम जित्यो होइन, तर एज अ हाम्रो प्लानिङ अनुसार पनि होइन, एज अ इन्डियन टिम र हाम्रो टिम कम्पेयर गर्दाखेरि आज हामीले चाहिँ जुन हिसाबले बोलिङमा प्लानिङ गरेको थियौँ, त्यो हाम्रो त्यति सक्सेस भएको थिएन होइन।
कार्यक्रमका अध्यक्षज्यू लगायत सबैलाई क्रिकेट शुभकामनाहरू र इंडिया के जितने भी अमित शाह, उन लोग का प्रसाद स्वागत है।
जस्तो हाम्रो आजको यो 20 ओभर हामीले 32 एक्स्ट्रा फालेको थियौँ भने इन्डियाले आफ्नो 18 ओभर जम्मा 5वटा मात्रै एक्स्ट्रा फालेको थियो होइन।
मैं खिलाड़ियों को शुभकामना है। इन लोग के भी मैं स्वागत करता हूँ।
रन कम्पेयर हामीहरू अलि तलै देखेको थियौँ, तर एज अ ब्याटिङको हिसाबले जुन बिन्ताले खेल्यो होइन, रेस्पोन्सिबिलिटी दिएर एउटा जुन एउटा टिमको एउटा मेन ब्याटर हो, त्यो रेस्पोन्सिबिलिटी अनुसार जुन हिसाबले ब्याटिङ गर्यो, त्यो हिसाबले हामीलाई अलिक सहज भएको।
अगले कदम अच्छा खेलना यही शुभकामना सहित चाहन्छु। र वास्तवमा नेपाली खेलाडीहरूले आज म फर्स्ट डे हो यो हेरेको, अनि हेर्दा हेर्दा रमाइलो लागेको छ। म अलि पहिला आउनु पर्ने रहेछ, मलाई अमृतले भनेको थियो।
अन्त्यमा अलि अप्ठ्यारो थियो होइन, जुन B1 र B2 खेल्दाखेरि रन बनेको थिएन होइन, तर जबसम्म बिन्ता थियो हामीलाई अलिक कन्फिडेन्स थियो होइन।
यहाँ हाम्रो अध्यक्षजीले भन्नुभयो यत्रो कार्यक्रम सञ्चालनमा छ तर पनि हामीलाई खेलकुदलाई कुनै खालको बजेट पनि छैन र कुनै खालको व्यवस्था छैन।
त्यो हिसाब प्लानिङ पनि गरेको थियो हामीले, जस्तो बिन्ताको रोल, सबैको रोल एउटा रोल सबैलाई बताइदिएको थियो, तिमी खेल्दा कसरी खेल्ने, अर्को आएपछि कसरी प्लान हुन्छ नि, एभ्री ओभरमा प्लान गरेर खेल भनेको थियो।
र इन्डियामा एउटा प्लान क्रिकेट सङ्घलाई चाहिँ एउटा 10 करोडको एउटा बजेट छ भने बोर्डको एउटा मेम्बर भएको हुनाले यो कुरा म राख्दैछु मैले आउँदो दिनमा।
त्यही हिसाबले सक्सेस थियो हाम्रो ट्रेनिङ अनुसार सबै। यस्तो अब B3 पनि थियो, तर जस्तै जुन हिसाबको प्र्याक्टिसमा B2ले राम्रो पर्फर्मेन्स गरेर आएको थियो होइन, त्यो हिसाबले हामीलाई पनि सरिता घिमिरेमाथि विश्वास थियो, उसले गएर लास्टसम्म लग्छ गेम भनेर होइन।
र पक्का पनि हाम्रो प्लान क्रिकेट जुन इन्डिया र नेपाल खेलिरहेको छ यस्तो खेललाई हामीले कस्तो उत्साह
तर उसलाई हामीले B3को ठाउँमा B2लाई हामीले त्यो एउटा प्रमोट गरेको थियौँ।
अब।
हामीले ट्रेनिङमा पनि उसलाई।
भन्ने कुरा यो कुरा म राख्नेछु आज।